ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ आत्म पहिचान र सम्बन्धको अदृश्य मनोविज्ञान, the invisible psychology of identity and relationship. आत्म पहिचानको अनुभव धेरै गहिरो छ। यो म को हुँ भन्ने प्रश्नसँग भन्दा बढी मलाई किन सबैले फरक फरक रूपमा देख्छन् भन्ने चेतनासँग जोडिएको कुरा हो। पहिलो, म स्थिर छ तर दृष्टि परिवर्तनशील छ। तपाईँको भित्री अस्तित्व एउटै हुन्छ, तपाईँ तपाईँ नै हुनुहुन्छ, तर अरू मानिसहरूले तपाईँलाई तपाईँको वास्तविक स्वरूपभन्दा पनि आफ्नो अनुभव, डर, अपेक्षा र सम्बन्धको भूमिकाबाट हेर्छ। त्यसैले एउटै व्यक्ति बाहिरबाट धेरै रूपमा देखिन्छ। दोस्रो, सम्बन्ध दर्पण। हरेक मानिसले तपाईँले एउटा दर्पण जस्तो देख्छ। बुवा आमाले तपाईँको बाल्यकाल र जिम्मेवारी देख्छन्, श्रीमतीले भावनात्मक सुरक्षा र सहयात्री देख्छन्, छोराछोरीले संरक्षणकर्ता देख्छन्, अफिसले भूमिका, बोस, इम्प्लोय स्ट्रक्चर देख्छ, साथीले समानता र मित्रता देख्छ, शत्रुले खतरा वा प्रतिस्पर्धा देख्छ, धनी गरिबले आफ्नै अनुभव वा श्रेष्ठताको तुलना देख्छ। तपाईँ एउटै व्यक्ति भए पनि उनीहरूको आन्तरिक अवस्थाले तपाईँको बाहिरी छवि बनाइदिन्छ। तेस्रो, आध्यात्मिक दृष्टिले रूप होइन, सम्बन्धले अर्थ बनाउँछ। अध्यात्ममा भनिन्छ, तिमी वस्तु होइन, तिमी सम्बन्धमा देखिने चेतना हो। तपाईँको म स्थिर छ, तर तपाईँको पहिचान, आइडेन्टिटी सम्बन्ध अनुसार बदलिन्छ। यो संसारलाई नाम रूपको खेल भनिन्छ। किन यस्तो हुन्छ? पहिलो, प्रोजेक्सन, आरोपण। मानिसहरूले आफ्नो अनुभव तपाईँमाथि राख्छ। डर भएको मान्छेले सबैले खतरा देख्छ, प्रेम गर्नेले सबैलाई प्रिय देख्छ। रोल बेस्ड आइडेन्टिटी। समाजले तपाईँले भूमिका दिन्छ, बुबा, पति, कर्मचारी, मालिक आदि आदि। भूमिका बदलिँदा दृष्टि पनि बदलिन्छ। ग, इगो फिल्टर, अहङ्कार फिल्टर। हरेक व्यक्तिले इगोले तपाईँ को हुनुहुन्छ भन्ने एउटा आफ्नै कथा बनाउँछ। गहिरो सत्य। तपाईँ भन्नुहुन्छ म त म नै हुँ, यो सत्य हो, तर अर्को गहिरो सत्य पनि छ। तपाईँले संसारले तपाईँको भूमिका अनुसार देख्छ, तपाईँको आत्म अनुभव अनुसार होइन। छ, अन्तिम आध्यात्मिक निष्कर्ष। तपाईँको सत्य स्वरूप एउटै छ, तर तपाईँको सामाजिक रूप, पर्सनालिटी अनेक छ। संसार तपाईँले होइन, तपाईँको भूमिका, तपाईँसँग भएको सम्बन्ध र तपाईँप्रति गरिने अपेक्षालाई देख्छ। त्यसैले जीवनमा भ्रम आउँछ, म एउटै तर किन फरक फरक? किनकि तपाईँ स्थिर हुनुहुन्छ, तर संसार परिवर्तनशील दृष्टिले तपाईँलाई हेर्छ। फरक दृष्टिकोणबाट म र मलाई देखिने संसार एउटै होइन। मानिसको सबभन्दा ठुलो भ्रम यही हो, म जस्तो छु संसारले मलाई त्यस्तै देख्छ। तर अध्यात्मक भन्छ, तिमी जे छौ त्यो स्थिर छ, तर संसारले जे देख्छ त्यो सम्बन्धले बनाएको छ। तपाईँको भित्री अस्तित्व एउटै छ, शान्त, निरन्तर, अविचल, तर बाहिरी व्यक्तित्व भने हजार रूपमा विभाजित हुन्छ। एउटै व्यक्ति धेरै दृष्टिहरू। तपाईँ एउटै हुनुहुन्छ, तर संसारले तपाईँलाई यस्तो देख्छ, आमा बुबा, बालक, संरक्षण योग्य आत्मा देख्छ, श्रीमती, जीवनसाथी, भावनात्मक सहारा देख्छ, अफिस भूमिका, हाकिम वा कर्मचारी देख्छ, साथीले समान आत्मा, साझा यात्रा देख्छ, शत्रुले प्रतिस्पर्धा वा खतरा देख्छ, धनीले आर्थिक स्थिति अनुसार तुलना गर्छ, गरिबले आशा वा दूरी। एउटै म होइन, बदलिएको दृष्टि धेरै हुन्छ। आध्यात्मिक सूत्र, दृष्टि नै संसार हो। अध्यात्मको मूल सूत्र यथा दृष्टि तथा सृष्टि। जसरी दृष्टि हुन्छ संसार त्यस्तै देखिन्छ। यसको अर्थ मानिसले तपाईँले होइन, आफ्नै मानसिक फिल्टरलाई देख्छ अनि त्यसलाई तपाईँमा प्रोजेक्ट गर्छ। चौथो, सम्बन्धहरू किन फरक फरक हुन्छ? किन एउटै व्यक्ति कसैको लागि प्रेम हुन्छ, कसैको लागि अहङ्कार हुन्छ? किनकि सम्बन्धहरू तीन तहमा बनिन्छ। पहिलो, भूमिका। तपाईँ बुबा, पति, कर्मचारी आदि बन्नुहुन्छ। अपेक्षा, हरेकले तपाईँबाट फरक कुरा चाहन्छ। अनुभव, पहिलेको सम्बन्धले अहिलेको दृष्टि बनाउँछ। यी तीनले मिलेर तपाईँको छवि बनाउँछ, सत्य होइन।
अहङ्कारको खेल। अहङ्कारले भन्छ, म ठिक छु, ऊ गलत हो, मैले जस्तो देखेँ त्यही सत्य हो। तर वास्तवमा प्रत्येक व्यक्तिले तपाईँलाई आफ्नै मानसिक फिल्ममा देखिरहेको हुन्छ। गहिरो आध्यात्मिक सत्य। जब तपाईँ अझ गहिरो बुझ्न थाल्नुहुन्छ तब थाहा हुन्छ तपाईँ सबैको नजरमा होइन, तपाईँ सबैको चेतनामा बनेको छवि हुनुहुन्छ। तर तपाईँको वास्तविक स्वरूप न बुबा आमाको कल्पना हो, न श्रीमतीको भावना हो, न अफिसको भूमिका हो। तपाईँ त्यो चेतना हुनुहुन्छ जसलाई सबै अनुभवहरू देखिन्छ। अन्तिम बोध। त्यसरी जीवनमा शान्ति तब आउँछ जब तपाईँ बुझ्नुहुन्छ म सबैको दृष्टिमा फरक हुन सक्छु, तर म आफैमा एउटा चेतना हुँ। निष्कर्ष। संसारले तपाईँलाई अलग अलग रूपमा देख्छ, तर ती सबै दृष्टिहरू तपाईँ होइन। ती केवल सम्बन्ध, भूमिका र मानसिक फिल्टर हो। वास्तविक मुक्ति तब हुन्छ जब तपाईँ देखिने रूप होइन, देख्ने चेतनालाई चिन्नुहुन्छ। जय श्री गुरुदेव।